दोस्रो चरणको इस्यु सुरु भइरहेको छ र अहिलेसम्म कतिजनाको इस्यु भयो, कतिजनाको एलसी आयो सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरलाई स्वागत छ। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ कि हजुरको इस्यु भयो कि भएन, यदि भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र धेरैजनाको मेडिएसन देखाएको थियो, कम्पनीले फाइल हटेर गएर कोरियन भाषाको प्रोसेसमा इपिएस एक्जाम पास गरेर जबलेसम्म फर्म भरेर सेन्ट एप्रुभमा बस्नुभएको साथीहरूको इस्यु चाहिँ सुरु भइरहेको छ। र अहिले चाहिँ म्यानुफ्याक्चरतर्फको उत्पादनमूलक म्यानुफ्याक्चर क्षेत्रमा छनौट भएका 2025 मे 22मा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट एलसी प्राप्त भएको छ। जम्मा एलसी प्राप्त गर्ने सङ्ख्या 12 जना छ होइन। हजुरको नेम लिस्ट पनि हेर्न सक्नुहुन्छ भने चाहिँ महत्त्वपूर्ण सूचना, यदि तपाईँको एलसी लेबर कन्ट्र्याक्ट इस्यु भएर फरवर्ड भएको छ भने फरवर्ड भएको भोलिपल्टदेखि वा ढिलोमा एक हप्ताभित्र अनिवार्य रूपमा इपिएस शाखा गोर्खोमा स्वयं उपस्थित भई एलसी साइन गर्नुपर्ने छ। इपिएस कार्यालयले 2081 चैत 25 गतेमा सूचना जारी गर्दै एलसी अटो साइन प्रक्रिया बन्द भएको जानकारी गराएको थियो। कृपया ढिला नगर्नुहोस् र समयमै प्रक्रिया पुरा गर्नुहोस्। धन्यवाद। अहिले चाहिँ अब एलसी साइन अब अटो साइन नहुने कोरियाको ले अब नयाँ न्युज आएको छ, सिस्टम चेन्ज गरेको छ कि अब हामी चाहिँ अटो साइन नभएर अब आफू नै गएर एलसी साइन गर्नुपर्ने अवस्था रहेको छ। अब हामी सिधै काठमाडौँको गोर्खुमा गएर हजुरहरू इपिएस कार्यालयमा गएर एलसीमा चाहिँ साइन गर्न सक्नुहुन्छ, एलसी झिकेर साइन गर्न सक्नुहुन्छ। अहिले नयाँ सिस्टम आएको छ र अहिलेसम्म इस्यु भइरहेको छ। तपाईँहरू पनि आफ्नो आइडीहरू चेक गर्नुहोला र साथै यदि तपाईँहरूको साथीहरूको इस्यु भएको छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको इस्यु भएको भएन, तपाईँहरूको कम्पनीमा फाइल पुगेको पुगेन, तपाईँहरू धैर्य गर्नु, सबैको इस्यु हुन्छ। अब यो इस्यु पछि नेक्स्ट इस्यु पनि आउनेछ, तपाईँहरू नआत्तिनु होला। हस् त धन्यवाद, बाई बाई, टेक केयर, खामसाहम्निदा। तपाईँहरूको इस्यु भएको भएन कमेन्ट गर्नुहोला र फेरि पनि यस्तै नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हस् त धन्यवाद, बाई बाई, टेक केयर।